नमस्कार, देश तथा विदेशमा बस्नुभएको तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले यस भिडियोमा आइपिओ निष्कासनको लागि मिति घोषणा भएको अपर सोलु हाइड्रो इलेक्ट्रिक कम्पनीको आइपिओको बारेमा विशेष गरी चर्चा गर्नेछु। यस कम्पनीको आइपिओमा कति किता आवेदन दिने, कम्पनीको अवस्था कस्तो छ, को कसले भर्न पाउँछ, आवेदन कहाँबाट दिन सकिन्छ, यी सम्पूर्ण कुराको जानकारी यस भिडियोमा दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। र नेपाली शेयर बजार सम्बन्धी तपाईहरूका केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि शेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउने नै छु। त्यसकारण अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन प्रेस गरिदिनु भयो भने शेयर बजार सम्बन्धी तपाईको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब भिडियो सुरु गरौँ। सबैभन्दा पहिला कम्पनीको चर्चाबाट। आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डले अनुमति दिएको र आइपिओ निष्कासनको लागि मिति घोषणा भएको कम्पनी हो अपर सोलु हाइड्रो इलेक्ट्रिक कम्पनी। कम्पनी ऐन 2063 अन्तर्गत स्थापना भएको यस कम्पनी 2073 साल 1 महिना 2 गते पब्लिक लिमिटेड कम्पनीमा दर्ता भएको कम्पनी हो। यस कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 1 मा अवस्थित रहेको छ। यस कम्पनीको आयोजना स्थल सोलुखुम्बु जिल्लाको हालको सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 6 मा अवस्थित रहेको छ। जलविद्युत निकाल्न प्रयोग भएको स्रोत नदी भनेको सोलु खोलाको पानी हो र आयोजनाको किसिम रन अफ रिभर रहेको छ। विद्युत उत्पादन अनुमति प्राप्त मिति 2070 साल 12 महिना 4 गते गरेको थियो भने कम्पनीले विद्युत उत्पादन बहाल रहने अवधि 2105 12 महिना 3 गतेसम्म रहनेछ र यस कम्पनीको उत्पादन क्षमता 23.5 मेगावाट रहेको छ र उत्पादन क्षमता यस कम्पनीको राम्रो नै भनेर हामीले भन्न सक्छौँ। र आयोजनाको कुल लागत खर्च 500 करोड रहेको छ भने प्रति मेगावाट लागत खर्च 21,27,65,957 रुपियाँ पर्न जान्छ। यस आयोजना स्थलको साधारण लगानी फिर्ता हुने अवधि 7.86 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 16.96 वर्ष रहेको छ। यस कम्पनीको अधिकृत पुँजी 1 अर्ब 50 करोड रुपियाँ रहेको छ भने उक्त पुँजीलाई प्रति किता रु 100 को दरले 1 करोड 50 लाख थान सेयरमा विभाजन गरिएको छ। यस कम्पनीको जारी पुँजी 1 अर्ब 35 करोड रुपियाँ रहेको छ र उक्त पुँजीलाई प्रति किता रु 100 को दरले 1 करोड 35 लाख थान सेयरमा विभाजन गरिएको छ। यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 19 करोड 2 लाख 50 हजार रुपियाँ रहेको छ भने उक्त पुँजीलाई प्रति किता रु 100 को दरले 1 करोड 1 लाख 92 हजार 500 किता थान सेयरमा विभाजन गरिएको छ। यस कम्पनीको आइपिओ बिक्रीपछि चुक्ता पुँजी 1 अर्ब 35 करोड रुपियाँ पुग्नेछ। यस कम्पनीको संस्थापक सेयर धनीको 1 करोड 1 लाख 92 हजार 500 किता सेयर स्वामित्व रहनेछ भने जसको 75.5% सेयर स्वामित्व कम्पनीमा पर्न जान्छ। यस कम्पनीमा आयोजना प्रभावित क्षेत्रका बासिन्दाको 13,50,000 किता सेयर स्वामित्व रहेको छ जसको 10% सेयर स्वामित्व पर्न जान्छ। त्यसैगरी यस कम्पनीमा सर्वसाधारणका लागि र कर्मचारीको 19,57,500 किता सेयर स्वामित्व रहनेछ जसको सेयर स्वामित्व 14.5% पर्न जान्छ। यस कम्पनीमा राम्रो भविष्य देखेर नै संस्थापक सेयरधनीहरूले पब्लिकलाई थोरै सेयर स्वामित्व दिएको देखिन्छ। यस कम्पनीमा सबैभन्दा धेरै संस्थापक सेयरधनीमा सेयर स्वामित्व सुरेशलाल कर्ण र दिनेशलाल श्रेष्ठको रहेको छ भने प्रवीण श्रेष्ठसँग पनि सबैभन्दा धेरै सेयर स्वामित्व रहेको छ। यसैगरी यस कम्पनीमा संस्थापक सेयरधनी सुरेशलाल श्रेष्ठसँग 9,25,267 किता सेयर स्वामित्व रहेको छ भने दिनेशलाल श्रेष्ठसँग 9,25,268 किता सेयर स्वामित्व रहेको छ। त्यसैगरी प्रवीण श्रेष्ठसँग यस कम्पनीको 11,00,912 किता सेयर स्वामित्व रहेको छ। यस कम्पनीको सुरेशलाल श्रेष्ठ अध्यक्ष रहेका छन् भने दिनेशलाल श्रेष्ठ प्रबन्धक सञ्चालक रहेका छन्। यस कम्पनीको बुक भ्यालु 2077-78 सालको 108 रुपियाँ 21 पैसा रहेको छ भने प्रति सेयर आम्दानी अर्थात् इपिएस 4 रुपियाँ 21 पैसा रहेको छ। यस कम्पनीले 2080-81 सालमा बुक भ्यालु 130 रुपियाँ 68 पुर्याउने लक्ष्य राखेको छ भने प्रति सेयर आम्दानी अर्थात् इपिएस 10 रुपियाँ 32 पैसा पुर्याउने कम्पनीको लक्ष्य रहेको छ। यस कम्पनीको पहिलो कारोबार 108 रुपियाँ 21 पैसादेखि 324 रुपियाँ 63 पैसा भित्रमा हुनेछ।
यदि यस कम्पनीको पहिलो कारोबार माथिल्लो रेन्जमा भयो भने 324 रुपियाँ 63 पैसामा हुनेछ भने तल्लो रेन्जमा भयो भने 108 रुपियाँ 21 पैसामा हुनेछ। अब यस कम्पनीको आइपिओको बारेमा चर्चा गरौँ। यस कम्पनीको आइपिओ प्रति किता रु 100 दरले आउनेछ। यस कम्पनीले कुनै बुक बिल्डिङ मेथड र प्रिमियम मूल्यमा आइपिओ ल्याउन लागेको भने होइन। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम एनएमबी क्यापिटलले गर्नेछ। यस कम्पनीको आइपिओ तपाईहरूले मेरो सेयरबाट भर्न सक्नुहुने छैन। स्थानीय बासिन्दाका लागि खुलाएको आइपिओमा यस कम्पनीको आइपिओ स्यास र सेवा सुविधा लिएको सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थामा गएर भर्नु पर्नेछ। एनएमबी ब्याङ्क लिमिटेड सल्लेरी शाखा सोलुखुम्बुबाट तपाईहरूले यस कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। त्यसैगरी लक्ष्मी ब्याङ्क लिमिटेड सल्लेरी शाखा, ग्लोबल आइएमई ब्याङ्क लिमिटेड सल्लेरी शाखा, त्यसैगरी प्राइम कमर्सियल ब्याङ्कबाट पनि तपाईहरूले आइपिओ भर्न सक्नुहुनेछ। यस कम्पनीको आइपिओ 2079 1 महिना 22 गतेदेखि अर्थात् वैशाख 22 गतेदेखि 2079 2 महिना 5 गतेसम्म तपाईहरूले ब्याङ्किङ समयसम्म भर्न सक्नुहुनेछ। यस कम्पनीले स्थानीय बासिन्दाहरूका लागि खुलाएको आइपिओ भएको कारणले गर्दा तपाईहरूले 3 वर्षसम्म बेच्न भने पाउनुहुने छैन। यस कम्पनीको आइपिओ प्रति किता रु 100 दरले 13 करोड 50 लाख रुपियाँ बराबरको 13,50,000 किता आइपिओ बिक्री खुल्ला भएको हो। अहिले स्थानीय बासिन्दाका लागि आइपिओ बिक्री खुल्ला गरिएको हो। त्यसपछि यस कम्पनीको आइपिओ सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गरिनेछ। यदि तपाईँ सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिकाको स्थानीय बासिन्दा हुनुहुन्छ भने यस कम्पनीको आइपिओ थोरैमा 100 किताबभन्दा बढी भर्नुहोला। स्थानीय बासिन्दाका लागि खुलाएको आइपिओ भएको कारणले गर्दा 100 किताबभन्दा नै बढी पर्ने सम्भावना देखिन्छ र यस कम्पनीले आइपिओ राम्रो खुलाएको कारणले गर्दा पनि लगभग भर्ने जति सबैलाई 100 किता थोरैमा पनि पर्नेछ। र तपाईँ सोलुखुम्बु जिल्लाको दुधकुण्ड नगरपालिकाको बासिन्दा हुनुहुन्छ भने यस कम्पनीको आइपिओ अवश्य भर्नुहोला। र नेपाली सेयर बजार सम्बन्धी तपाईहरूका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू निर्धक्क साथ सोध्न सक्नुहुनेछ। र आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईहरू सम्पूर्णलाई नमस्कार।